फिलहाल चाहिँ भने गाइज म जाँदैछु Lachen solo ride with my Xpulse Pro है।
सेफ राइड, राम्रोसँगले जा, राम्रोसँगले घुमिकन आइज।
भने मलाई होटेल स्पोन्सर गर्दैछ भनेदेखिलाई thank you. Regarding the permit है, तपाईँहरूलाई भन्नुपर्दाखेरि पर्मिट चाहिँ तपाईँहरूले आफै पनि बनाउन सक्नुहुन्छ। Sikkim is such a beautiful है गाइज, यस्तो दामी देखिरहेछ। वा, पर्मिटको लागि आएको, यहीँ पर्मिटको लागि। म जाँदैछु North Sikkim with solo ride है, with my Xpulse. Come to Dzongu. Wow. Hello, hello everyone, welcome or welcome back to my another video, another vlog. This is Elina Rides. Hope you all are doing well. मेरो भन्नुपर्दा म पनि एकदमै ठिकै छु। सो प्रिभियस भ्लगमा तपाईँले हेरिसक्नुभयो होला। सो मैले चाहिँ भने चाहिँ पुनमसँग भेटिरहेको छु। सो आज चाहिँ भने गाइस चाहिँ I'm going to solo ride North Sikkim जाँदैछु होइन। सो पर्मिट is done. पर्मिटको regarding तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ लोकलहरूले चाहिँ आफैले आफै पर्मिट बनाउन सक्छ, तर बाइक चाहिँ आफ्नो नाममा हुनुपर्छ, एज वेल एज 150 सीसीदेखिको उँभो बाइक हुनुपर्छ। त्यसले गर्दा फर्स्टमा गएर तपाईँहरूले टुरिज्मबाट यो येल्लो पास निकालेपछि यसको फोटोकपी गरेर चाहिँ थर्ड माइल चेकपोस्ट त्यो हनुमान टकको त्यहाँ जानुपर्ने हुन्छ। सो अब चाहिँ भने म सिधै हनुमान टकको त्यहाँ पर्मिट लिएर चाहिँ सिधै आएर जाँदैछु। सो आज भने म सोलो राइड जाँदैछु। मेबी माथि गएर के के कस्तो हुन्छ तपाईँलाई मोटो ब्लगिङको थ्रु भन्छु है। सो अहिलेको लागि हो भने मेरो साथीले चाहिँ बाइक पुगिदिँदैछ होइन। सो गाइज एमटीको हालत यस्तो हालत भयो। यो चाहिँ मेरो अब पार्किङको लागि चाहिँ मैले यहाँ राखिरहेको छु। एकदम मैला भइरहेछ बाइक चाहिँ होइन। त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। मेरो साथी काली बाइक पुगिदिँदै थियो।
Hello, good morning guys.
Good Morning. Hello, यो चाहिँ अब घर हेर्छ होइन। ल अब चाहिँ म जानु आँटेको छु।
घर हेर्छ।
के भन्छस्,
सेफ राइड, राम्रोसँगले जा, राम्रोसँगले घुमिकन आइज।
बाइक चाहिँ कस्तो भएको छ अरे?
क्या घिनलाग्दो दुलो,
अग्लो भइरहेछ गाइज है। आज राइडिङ मुडमा चाहिँ एकदम साह्रो पठाउँदैछ है।
ओभर अग्लो।
सो यो ब्याग हाइड्रेसन ब्याग यति मात्रै लगिरहेको छु किनभने विशेष सामान उल्टा भयो। अब यो ब्याग पनि कसै मैले चिन्ने भेट्यो भने चाहिँ गाडीमा हालेर पठाउनु पऱ्यो भनेर सोचेको गाइज है। म भन्ने स्टार्ट गरिसकेको छु अहिले चाहिँ भने गाइज है। सो अब चाहिँ भने म यहाँदेखि घुमेर गएर फर्स्ट थर्ड माइल चेकपोस्ट जान्छु, त्यहाँदेखि पर्मिट बनाएर चाहिँ निस्किनु पर्ला। सो आजको जर्नी चाहिँ एकदम डिफिकल्ट हुन्छ जस्तो छ गाइज है। यो ब्यागले गर्दा एकदम साह्रो परिरहेछ। मैले बाइकलाई अलिकति अग्लो बनाएको छु नि त। सो त्यसले गर्दाखेरि म जाँदैछु थर्ड माइल चेकपोस्ट है। एकदम भिड छ किनभने पर्मिट त्यहाँबाट लिनुपर्छ है। प्राइभेट गाडीहरूको लागि चाहिँ तपाईँहरूले एसके जम्बा जति पनि छ अफलाइन गर्नु सक्नुहुन्छ एप्लाई होइन। तर अब जति पनि डब्लुबी गाडीहरू छ उनीहरूले चाहिँ अनलाइनै गर्नुपर्ने हुन्छ। पर्मिटको लागि आएको, यहीँ पर्मिटको लागि। लु त गाइस है, आइपुगेको छु यहाँनिर। सो यसको फोटोकपी चाहिँ बुझाउनु पर्ने हुन्छ होइन। हेलो I, मेरो पर्मिट दिनु न। चुङ समदुङ जङ्गु। ल I, thank you. Receive गरिसकेको छु। सो जेरक्स दिएर चाहिँ यो रिसिभ गर्नुपर्ने हुन्छ होइन। मैले पर्मिसन पनि बनाइहालेँ, मैले तपाईँहरूलाई भनिहालेँ। लाइक एसके गाडीहरूको लागि चाहिँ तपाईँहरूले पर्मिट त्यहाँदेखि माथिदेखि बनाउनु पर्ने हुन्छ होइन। सो अब म चाहिँ पर्मिसन बनाएर यहाँ फेरि पनि भाइको दोकानमा आइसकेको छु। आज चाहिँ मैले बनी गरेको भाइको दोकानमा। सो अब यहाँदेखि जानुपर्ने हुन्छ गाइस है। तपाईँ एकदम गरम भएर मैले यति बेसी लुगा लगाएर छु, मर्नु आँटिसक्यो गरम भएर भएर होइन। सो बाइकले गर्दा एकदम डिफिकल्ट हुँदैछ जुत्तामा चाहिँ। सो आज के के हुन्छ तपाईँहरूलाई देखाउने गर्छु, हेर्दै गर्नु होला। भाइकोमा प्रिन्ट गरिदिनुहोस् है, नबिर्सिकन यहाँ। ल bye bye, okay bye bye Daisy, bye गएको ल भाइ। म प्यारो प्यारो भाइ भेटिसकेको छ। म नर्थ गएको। अँ ल ओके ओके
हाम्रो भाइरल नाना भेटियो, तपाईँले देख्नुहुनेछ है।
है, you can see the beautiful है माउन्टेन। आज चाहिँ एकदम रमाइलो देखिरहेछ होइन। लु त गाइस चाहिँ आज चाहिँ भने एकदम दामी भइरहेछ। यहाँ चाहिँ यो बुलबुलेको छेउमा हो होइन। आज त एकदम वेदर क्लियर भइरहेछ कि यस्तो राम्रो देखिरहेछ पछाडि, यतिको दामी देखिरहेछ। आज चाहिँ भने हिमाल चाहिँ ब्युटिफुल है। अहिले चाहिँ भने पेट्रोल हाल्नु आइसकेको छु होइन। कस्तो गरम भयो चाहिँ। अब चाहिँ भने निस्किनु पर्ने हुन्छ। छिटो निस्कौँ भन्दा भन्दा यहीँ 10 बजिसक्यो यार है। हिँड्नुपर्ने हुन्छ है। So let's go. लु त गाइस चाहिँ फाइनली अहिले चाहिँ भने म गान्तोकबाट हिँडिसकेको छु। टाइम रहेको छ 10:05 भयो टक्कै होइन। सो अहिले चाहिँ नर्थको बाटो भने चाहिँ गाइस है डिक्चुदेखि मात्रै खुला छ। सो त्यसले गर्दा डिक्चुदेखि जानुपर्ने हुन्छ है। अब बाटो चाहिँ कस्तो छ यार। उफ, thank you.
गाइज है स्टार्टिङदेखि नै बाटो यस्तो छ। सो म चाहिँ भने हिँडिसकेको छु, मैले चाहिँ भने सटल ब्याग चाहिँ छोडिसकेको छु होइन, किनभने गाइज है सटल ब्यागसँग हिँड्नु चाहिँ एकदम साह्रो भयो। अस्ति चाहिँ ठिकै थियो, तर किनभने अहिले चाहिँ सामान अलिकति बेसी भयो नि त, फेरि यो बाइक अलिकति हाइट अग्लो बनाएको छु मैले, त्यसले गर्दाखेरि त त्यो बाइकै घुम्नु नपाउँदा त अघि हाइवेमै झन्डै लड्यो। अन्त सो that हाम्रो आगाको गाडी जाँदै रहेछ, अन्त मैले उसलाई ल्याइदिनु भनिरहेको छु। म चाहिँ खाली जाँदैछु, तर पानी परिहाल्यो भने चाहिँ रेनकोट सेनकोट केही छैन गाइज है, एकदम भिज्छ। तर most probably hope so guys है, आज चाहिँ भने एकदम वेदरले पनि साथ दिएको छ। अन्त म चाहिँ अचानक आएको छु होइन, एल्ना फेरि फर्स्ट टाइम सोलो राइड जाँदैछ नर्थ सिक्किम है। सो माथि गएर मेरो साथीहरूसँग पुनमहरूसँग जोइन गर्नु पनि सक्छु, तर थाहा छैन उनीहरू गुरुदुङमा आज गयो कि गएन कि भन्ने नि हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ म चाहिँ निस्किसकेको छु अहिले चाहिँ भने होइन। अन्त गाइज है फर the first time म जाँदैछु नर्थ सिक्किम गुरुदुङमार है, तपाईँहरूलाई थाहै छ। अन्त मैले हुनु चाहिँ पासहरू चाहिँ लाइक लाचुङको पनि बनाइरहेको छु, तर लाचुङको म पहिला नै एमटीमा सोलो राइड गरिसकेको गाइज है। सो मलाई चाहिँ गुरुदुङमा जाने एकदम इच्छा थियो। अन्त मेरो कालीलाई सो सरी है, मेरो साथीले बिचरा उसलाई एकदम इच्छा थियो गाइज है, तर म यो बाइकमा डबल राइड सक्दिनँ। अन्त मैले दावाहरूलाई पनि भनेको थिएँ, फेरि उनीहरू बिमार भएर नजाने भयो होइन, नभए भने त के हुन्थ्यो भनेदेखिलाई एटलिस्ट ब्याग स्याग गयो भए पनि हामी पालो पिलो बोक्नु सक्थ्यो नि त। सो त्यो भएन, त्यसले गर्दाखेरि चाहिँ म एक्लै नै जाँदैछु है। अचानक प्लान भयो, म चाहिँ यसरी नै हिँड्छु क्या, प्लान नगरिकन। हिजो अँ जुङ जुङ भन्दै थियो है। सो मलाई चाहिँ हुनु चाहिँ नर्थ जानु मनै थियो। त्यसको बादमा चाहिँ एल्ना राइड्सको भ्लगहरू अलिकति स्टप हुन्छ गाइज है, किनभने I have to work होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई नर्थ सिक्किम चाहिँ जानु मन नै थियो, त्यसले गर्दाखेरि चाहिँ म गएको। गरम भएको मैले त्यो विन्ड सिटरभित्रबाट लगाएर राइडिङ जुत्ताहरू लगाएको थिएँ नि त, आज राइडिङ बुटसँग चाहिँ कस्तो छ बाटो त्यो पनि थाहा छैन, तर मलाई एकदम डिफिकल्ट पर्छ जस्तो लाग्दैछ गाइज। तर धन्न ब्याग स्याग छैन र चाहिँ एकदम ढुक्कै भइरहेछु म। वा आज त वेदर पनि के राम्रो भयो, आमामा हिमालहरू यस्तो दामी देख्दैछ गाइस, यस्तो दामी। अब गाइस है हिमाल चाहिँ यस्तो दामी देख्छ यहाँनिर। आज चाहिँ फामोङला जानेहरू चाहिँ एकदम लकी हुन्छ है, फामोङलादेखि चाहिँ यस्तो राम्रो भ्यू देख्छ, यस्तो राम्रो कञ्चनजङ्घाको view. It's beautiful, Sikkim is such a beautiful है गाइस, यस्तो दामी देखिरहेछ। वाउ, होप सो गाइस है, मेरो बाइकले पनि मलाई, मेरो हमसफरले पनि मलाई धोका नदियोस्, वेदरले पनि एकदम साथ दियोस्। Do pray for me है तपाईँहरू पनि, किनभने एक्लै हिँड्दाखेरि तपाईँहरूलाई थाहै छ एकदम रिस्की हुन्छ। अन्त एक्स्ट्रा फ्युल चाहिँ मैले बोकेको छुइनँ होइन, फुल ट्याङ्की गरेर हिँडेको छु। तर मलाई शुभमले माथिनिर, शुभमहरू हिजै गएको छ नि त, अन्त एक्स्ट्रा फ्युल नल्याउनु भनिरहेछ होइन। सो त्यसले गर्दाखेरि चाहिँ मैले एक्स्ट्रा फ्युल बोकिनँ। हुनु चाहिँ उसको बाइकर्स पनि छ, खोइ कहाँ गयो गाईसँगै जाउँ भन्दै थियो, उनीहरूलाई रुटहरूको अलिकति इस्यु हुन्छ भनिरहेको थियो। अन्त मैले ल फोन गरेको, तिनीहरू हिँडेकै छैन अरे। सो त्यसले गर्दाखेरि म चाहिँ निस्केँ होइन, डिक्चुमा गएर पर्खिन्छु भन्ने भइरहेछ। हिमालयन होमस्टे एकदम दामी छ यसको यो। गाइस चाहिँ अहिले चाहिँ भने म अन the way to यो कहाँनिर भन्दाखेरिलाई हिमालयन होमस्टेको त्यहाँ चाहिँ यहाँबाट एकदम दामी दामी भन्दा पनि दामी भ्यू देख्छ है, डेफिनेटली भिजिट गर्नुहोस् होला। अहिले चाहिँ भने तपाईँहरूलाई थाहै छ नर्थको बाटो डिक्चु भएर मात्रै जानुपर्छ, त्यसले गर्दा अन the वेमै पर्छ है। यो ब्याम्बो उयो पनि छ यहाँनिर, like they are like very famous for tongba and all. So त्यसले गर्दा यो दामी ब्युटिफुल भ्यू देखिरहेको थियो, तपाईँहरूलाई भिजिट गर्नुहोस् होला भनेर चाहिँ मैले देखाएको, यस्तो राम्रो देखिरहेको छ आज। सो त कतिजना अब एसके बाइक हुनुहुनेलाई धेरैवटा कन्फ्युजन छ रिगार्डिङ the permit है। तपाईँहरूलाई भन्नुपर्दाखेरि पर्मिट चाहिँ तपाईँहरूले आफै पनि बनाउन सक्नुहुन्छ, त्यसमा कुनै पनि गभर्मेन्टले चार्ज लिँदैन है। इस्ट साइडमा तपाईँ नाथुला जानुभयो भने 200 पर हेड गरेर तपाईँले पे गर्नुपर्ने हुन्छ। तर लाइक मेरो एसके बाइक छ, 150 सिसीदेखि उँभोको बाइक हुनुपर्छ। तपाईँहरू सोच्नुहुँदैछ म आफै पर्मिट बनाएर जान्छु भन्यो भने you can make है। फर्स्टमा तपाईँहरूले गाडीको ड्राइभिङ लाइसेन्स त चाहियो चाहियो, साथमा भोटर कार्ड नभए पासपोर्ट एउटा आइडी दिनुपर्छ जो राइडर छ। इन्सुरेन्स आरसी र पल्युसन चाहिहाल्यो। त्यहाँदेखि चाहिँ जो पिलन छ उसको पनि भोटर कार्ड नभए त ड्राइभिङ लाइसेन्स है, त्यो तपाईँहरूले कम्पलसरी बुझाउनु पर्ने हुन्छ। अन्त चाहिँ तपाईँहरूले फर्स्ट चाहिँ ह्यान्डिक्राफ्ट ह्यान्डलुम्सको त्यहाँनिर 0 पोइन्ट छ है, 0 पोइन्टदेखि टुरिज्ममा एप्लाई गर्नु सक्नुहुन्छ। 1 डे एडभान्स पनि हुन्छ, साथसाथमा thank you, 1 day advance पनि हुन्छ, साथसाथमा तपाईँहरूले मर्निङमा एप्लाई पनि गर्न सक्नुहुन्छ। त्यहाँदेखि त्यहाँबाट जुन चाहिँ येल्लो पास दिन्छ गाइज है, त्यसको साथमा तपाईँहरूले माथि फोटोकपी गरेर पुलिसबाट निकाल्नुपर्छ, त्यो चाहिँ हनुमान टकबाट है, त्यहाँबाट तपाईँहरूले निकालेर सो फोटोकपीहरू कति कति गर्नुपर्छ भने तपाईँ नर्थहरू 2 नाइट 3 डेज आउनुहुन्छ भने तपाईँले 6 कपी फोटोकपी गर्नुपर्छ।
अन्त इस्ट सिक्किमहरू जानुहुन्छ भने चाहिँ अब 4 कपी गर्नुहुन्छ है। अब रिगार्डिङ that तपाईँहरूले चाहिँ अब होस् म बनाउँदिनँ झमेला हुन्छ भन्यो भने थ्रु ट्राभल एजेन्सी बनाउन सक्नुहुन्छ। अनि I will write the contact detail here. Through travel agency तपाईँहरूले वाट्सएप गर्नु सक्नुहुन्छ। मलाई होटेल स्पोन्सर गर्दैछ भनेदेखिलाई ग्रिनवुड्स टुर्स एन्ड ट्राभल्सले है, फ्रम गान्तोक। सो डेफिनेटली तपाईँहरूले बुक रिगार्डिङ the होटेलको रुमहरू कस्तो के छ तपाईँहरूलाई भरे मेन्सन गरिदिन्छु। सो मलाई ग्रिनविल्स टुर्स एन्ड ट्राभल्सले मलाई होटेल स्पोन्सर गरिरहेछ माथि लाचेनमा भनेदेखिलाई लाचुङको लागि के हो कसो हो म तपाईँहरूलाई भन्छु। जान्छु जान्दिनँ त्यो पनि थाहा छैन। फिलहाल चाहिँ भने गाइज म जाँदैछु Lachen solo ride with my Xpulse Pro है। त्यो च्यालेन्जिङ पनि हुनेवाला छ। त्यो let's see के के हुन्छ भ्लगमा। I think तपाईँहरूलाई इन्ट्रेस्टिङ नै हुन्छ भन्ने आशा गर्दछु है। त्यही हो गाइज है, पर्मिटको बारेमा भनिदिइहालेँ। For the tourist and all मैले सर्ट भिडियो पनि बनाइरहेको हुन्छु। सर्ट भिडियोमा पनि तपाईँले हेर्नु सक्नुहुन्छ पर्मिटको के के हो कसो हो, कुन चाहिँ ट्राभल एजेन्सीलाई you can contact, one day advance pass you can apply है, त्योहरू सबै तपाईँले पाउनु सक्नुहुन्छ। त्यो कन्ट्याक्ट डिटेल चाहिँ म हालिदिन्छु, तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अब चाहिँ म डिक्चु पुग्नु लागि लगभग यहाँदेखि 40 मिनट्स 30 मिनट्सहरू लाग्छ भनौँ न। अब I'm not a tourist है, त्यसले गर्दाखेरि चाहिँ अब बिचबिचमा के के पर्छ तपाईँहरूलाई देखाउँदै गएको छु। यो पनि छ मोनास्ट्री है, यहाँनिर चाहिँ रिसेन्टली भन्दा पनि झन्डै एक वर्षहरू चाहिँ हुन आँट्यो होला बनाएको। सो यहाँ डिक्चुको अगाडि एउटा बटरफ्लाई वाटरफल छ, त्यहाँ पनि तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ। सो आज चाहिँ भने चाहिँ जङ्गु भएर जानुपर्ने हुन्छ। जङ्गुमा एकजना सब्सक्राइबर भाइ छ, ऊ एकदमै धेरै भेट्ने इच्छा गरिरहेछ मलाई अस्तिदेखि नै। सो एनी how आयो भने मलाई भन्नु भनेको छ, अन्त मैले इन्फर्म गरिदिइसकेको छु उसलाई है। सो मोस्ट प्रोब्लली भेट्छ पनि होला, भेट्नु पनि सक्दैन थाहा छैन गाइज है, टाइमिङले पनि अलिकति म्याटर गर्छ। त्यही हो लु गाइज है। अब मैले एकजना शुभमको गेस्टहरू पनि थिएँ, तिनीहरूलाई पर्खेको के गर्छ गर्छ ढिलो हो फेरि। अब तिनीहरू भनेको टुरिस्ट हो गाइस है, स्टप गर्दै हिँड्छ, मलाई अब त्यस्तो जरुरतै छैन होइन। रमाइलोको साथमा मलाई चाहिँ मेरो झोला कहिले आइपुग्छ भन्ने चाहिँ इच्छा भइरहेको छ हुन्छ नि, किनभने हिजो शुभमहरू रातिको 11 बजी पुगेको थियो अरे हो। किनभने गाडीहरू त एकदम जाम हुँदैछ, बाइक पो अब सानो सानो बाटोमा पनि छिरिहाल्छ, गाडी त छिर्दैन, त्यसले गर्दाखेरि एकदम जाम हुन्छ। मलाई मर्निङ जति सक्दो छिटो निस्किनु मन थियो, हिजो चाहिँ मलाई प्याकिङै गरिनँ हुन्छ नि, एकदम मलाई टायर्ड फिल भएर तपाईँहरूलाई भनिहालेँ। त्यो पुनम भेट्नु जाँदा म 2 घन्टा मात्रै सुतेको थिएँ कि एडिटिङले गर्दाखेरि, अन्त सुत्नै पाएको थिएन। त्यसले गर्दाखेरि चाहिँ हिजो चाहिँ म छिटोभन्दा छिटो सुतेँ होइन। सो अहिले चाहिँ भने चाहिँ अब प्याक स्याक पनि छोडिदिइहालेँ है। होटल त म छिटै पुग्छु होला, अब लगेजको लागि वेट गर्नुपर्छ होला गाइस। तपाईँहरूलाई अर्को सानो इन्फर्मेसन के हो भन्दादेखिलाई तपाईँहरू फ्युल गर्नुहुँदैछ टु नाइटको लागि त तपाईँहरूले you have to carry extra fuel त ल्याउनै पर्छ है। अन्त डिक्चुमा आएर हाल्छु भनेर नसोच्नुहोस्, डिक्चुमा पेट्रोल पम्प छैन है। सो त्यसले गर्दाखेरि मैले पनि फुल ट्याङ्की गरेर आएको छु, तर मैले चाहिँ एक्स्ट्रा फ्युल किन बोकेन भन्दाखेरि पुनमहरू हिजो अलरेडी गएको छ नि त, उनीहरूले एक्स्ट्रा फ्युल बोकिरहेछ। अन्त बेसी न बेसी एक्सपल्सले त्यस्तो हेभी तेल पनि खाँदैन। अन्त चाहिँ अब मैले त्यही कारण चाहिँ फुल ट्याङ्की गरेर चाहिँ हिँडेको छु। अब माथिनिर केही भइहाल्यो भने शुभमले नल्याउनु भनिसक्यो फ्युल, त्यही भएर चाहिँ नल्याएको। तपाईँहरूले चाहिँ आउँदै गर्दा गान्तोकदेखि नै तेल भरेर ल्याउनुहोस्, किनभने अहिले चाहिँ अब मङ्गन पुग्नु फेरि तपाईँहरू राङ राङ पुगेर आउँदा त एकदम ढिलो हुन्छ है। त्यसले गर्दाखेरि डिक्चुको आधी बाटोदेखि नै जानुपर्ने हुन्छ, त्यसले गर्दा फ्युल चाहिँ एकदम नभन्छ। पहिला त अब राङ राङ मङ्गनहरूमा गर्दा भइहाल्थ्यो जति, अहिले त अब त्यहाँनिर पुग्नु लागि त एकदम टाइम लाग्छ नि त, डिक्चुदेखि नै आधी बाटोदेखि त्यो नयाँ पुलबाट जानुपर्छ। त्यही भएर चाहिँ तपाईँहरूले ध्यानमा राख्नुहोस् होला है। परिहालेँ। यहाँ चाहिँ बटरफ्लाई वाटरफल्स मोस्टली ड्राइभरहरू बस्छ नि त, यहाँनिर पनि एउटा स्पट हो, टुरिज्म स्पट, तपाईँहरू पनि बस्नु सक्नुहुन्छ। तर रेनी सिजनमा अझै दामी देख्छ, किनभने पानी ठुलो भइरहेको हुन्छ नि त। वाटरफल सानो छ तर रमाइलो लाग्छ है टुरिस्टहरूलाई त, अब सबै रमाइलो लागिहाल्छ। त्यो भने डिक्चु पुग्न आँट्यो, उथलो डिक्चु, तर यस्तो गरम छ, बाटो चाहिँ अब यस्तो छ नि त। I guys है, एक्सपल्सहरूको चाहिँ के भनेदेखिलाई त्यो ब्रेक छ्याप्पै चाहिँ लागिहाल्दैन क्या, उयो भयो भने बिस्तारै लाग्छ कि लड्ने चान्सेस पनि एकदम छिटै हुन्छ। त्यही कारण ब्रेकिङ सिस्टम चाहिँ अगाडिदेखि नै एकदम अलर्ट भएर बस्नु पर्ने हुन्छ है। म त फेरि त्यो प्रायः पहिला उयो गरेर क्लच तान्ने बानी छ गाइज है, तपाईँहरू मिस्टेक बिना मिस्टेक है क्लचबाट चाहिँ एकदम हात हटाउनु पर्ने हुन्छ है, एकदम त्यो चाहिँ ब्याड हेबिट हुन्छ क्या क्लचमा हात राख्ने चाहिँ। गाइज है डिक्चु आइपुगेको छु, सिङतामदेखि आयो भने चाहिँ यो जङ्सन निस्किन्छ नि त, सो यहाँबाट चाहिँ राइट लिनुपर्ने हुन्छ। गाइस अब यस्तो बाटोमा चाहिँ टाटा कुदिने त कस्तो हुन्छ होला, मलाई अगाडि जानु दिएको भए पनि हुन्थ्यो यार, यस्तो अप्ठ्यारो छ बाटो। यस्तो हुन्छ। I guys sound सुनेर टाउको दुख्दै मलाई त, साइड पनि दिनु मिल्दैन नि त फेरि, यस्तो सानो छ बाटो। Thank you. अब गाइस फाइनली है, कस्तो धुलो उडाइसकेको थियो, म बिस्तारै हिँडिरहेको थिएँ।
फाइनली म चाहिँ आइसकेको छु डिक्चु है। डिक्चुमा चाहिँ यहाँ आयो भने चाहिँ हमेसा नै म बसिरहेको नै हुन्छु। सो अहिले चाहिँ हामी स्टिङ खाँदैछु किनभने मलाई कस्तो राइडिङ गर्दाखेरि लो फिल हुन्छ। अन्त खाजा चाहिँ सेलरोटी र आलुदम। अब भात त बिहानै खाने कुरा पनि होइन, त्यसले गर्दाखेरि चाहिँ अब माथि नै खानु पर्ला। सो अहिले चाहिँ अब ब्रेकफास्ट गरौँ होइन। लु त गाइस चाहिँ अब चाहिँ भने डिक्चुदेखि खाजा खाएर चाहिँ निस्किनु आँटेको है। आमामामा। लु यो this is Dikchu पुल होइन। सो गाइस यस्तो गरम यस्तो गरम छ के भन्नु है, तर अब चिसो गरेर मैले लुगा खोलेर हिँड्नु मिल्दैन होइन। सो आज चाहिँ मैले फर the first time म जङ्गुबाट जाँदैछु फिदाङ चेकपोस्ट भएर होइन। सो फर्स्ट चेकपोस्ट चाहिँ फिदाङ रहनेछ। सो अब चाहिँ भने म यहाँबाट खाजासाजा खाएर एक रेड बुल खाएपछि तागत आयो गाइस, तागत। यति सानो बाटो छ कि गाइस नर्थको, उकालो त केही छैन, ओह्रालो चाहिँ मलाई डर लाग्छ। यो चाहिँ मान्छेहरू हिँड्नु लागि बनाएको थियो पहिला पुरानो हो भनेदेखिलाई। यहाँदेखि उता जङ्गु है, यो फर्स्ट चेकपोस्ट रहनेछ। सो म पनि धेरै एक्साइटेड छु है जङ्गुको बाटो हिँड्नु, किनभने लाइक आफ्टर फ्लड आएदेखि गाइज है म जङ्गु छिरेको पनि छुइनँ। गुर्दुङमा it's my first time. So let's see guys है, एकदम एक्साइटेड छु। लाचुङभन्दा चाहिँ लाचेन जानु एकदम धेरै एक्साइटेड छु नि त म। वान बाई वान रहेछ गाइज है यहाँ। Guys this is the check post. एकदम साह्रो परिरहेछ मलाई चाहिँ भने होइन। यो राइडिङ बुट लगाएपछि हिँड्नै सक्दैन कि, यति साह्रो पर्छ है। अब रेनी सिजनमा चाहिँ यो रोडहरू एकदम दुःख दिन्छ जस्तो छ है। जाउँ न जा सकते। Thank you. लु guys, welcome to Dzongu. Wow, आमामामा गाइस साउन्ड चेक गरौँ, काठ बजेको यो कस्तो शीतल हावा आएको परेका यहीँ छ होइन। Thank you. यहीँ हो, welcome to Dzongu, यो मेन गेट हो। चेकपोस्ट हो भने यहाँ है। आज त यस्तो साह्रो पर्दैछ कि, यस्तो गरम आमामामा।
गाडी राखेर आउनु हुन्छ,
हजुर
फर्किँदा पनि चाहिन्छ दादा।
ए फर्किँदा पनि हुन्छ। हेलो भाइ, म फिदाङ चेकपोस्ट आइपुगेँ। अँ जस्ट आइपुगेँ। अँ भाइ फिदाङ चेकपोस्ट आइपुगेँ। ल ओके।
लु त गाइस, म फाइनली आइपुगेको छु फिदाङ चेकपोस्ट। यो चाहिँ अहिले चाहिँ नर्थ सिक्किम जाने जङ्गु भएर जाने चाहिँ फर्स्ट चेकपोस्ट हो। अनि तपाईँहरूलाई रिगार्डिङ the पर्मिटहरूको बारेमा मैले भनिहालेँ, केही पनि कन्फ्युजन छ भने तपाईँले वाट्सएप गर्नु सक्नुहुन्छ। अनि यहाँदेखि उताको भ्लगलाई फेरि पनि कन्टिन्युस तपाईँले हेर्नुपर्ने हुन्छ, किनभने अन the वेमा धेरै अनएक्सपेक्टेड कुराहरू भएको छ। And those are new to my channel, please don't forget to like, share and subscribe to my channel. अनि मेरो first solo ride North Sikkim with my Xpulse. Hope you guys love it, keep supporting. अहिलेको लागि बाई।